नेपाली कंग्रेस अब निस्कने ठाउँ छैन। गृहमन्त्रीको विषयमा नेपाली कंग्रेसको पदाधिकारी बैठकले क्लिन चिट दिएको थियो गृहमन्त्री रमेश लेखकलाई।
दोषी देखिएका कर्मचारीलाई कारबाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो।
जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ।
नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भयो भने यसले
अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको
उहाँलाई दोषीसँग जोडिएर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ।
पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी संघीय संसदको प्राङ्गणमा छौँ। आजको प्रतिनिधि सभाको बैठक अहिले यति बेला स्थगित भएको छ। सभामुखले अहिले स्थगित गर्नुभएको छ र अहिले प्रतिपक्षी दलहरूसँग छलफल जारी छ भित्र। आजको प्रतिनिधि सभाको बैठकमा सभामुखले भन्नुभयो प्रतिपक्षीहरूले जब गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरे, अहिले गृहमन्त्रीले समय माग गर्नुभएको छ, आफ्ना कुरा राख्न चाहिरहनु भएको छ, समय दिनुहोस्, आजको नियमित प्रक्रिया अगाडि बढाउँ भनेर सभामुखले भन्दा प्रतिपक्षीहरूले मानेनन्। त्यहाँनिर होहल्ला भयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले त्यहाँ बोल्दै थिए, बोल्दा बोल्दै यतातिर सबै आफ्नो सिटबाट उठे र गृहमन्त्री राजीनामा दे भन्ने खालका हुटिङ नाराहरू भित्र प्रतिनिधि सभामा भएको छ। त दर्शकवृन्द, अहिलेको घटनामा हेर्दाखेरि नेपाली कंग्रेस लगभग फसेको छ। नेपाली कंग्रेस अब निस्कने ठाउँ छैन। गृहमन्त्रीको विषयमा नेपाली कंग्रेसको पदाधिकारी बैठकले क्लिन चिट दिएको थियो गृहमन्त्री रमेश लेखकलाई, तर प्रतिपक्षीहरूले प्रश्न उठाए, कुनै पनि अभियोजन लागिसकेपछि जब आशंका हुन्छ त्यसमा क्लिन चिट दिने अथवा दोषी करार गर्ने संविधान त या कानुन त के नेपाली कंग्रेसको पदाधिकारीलाई त्यो अथोराइज छ, त्यो अधिकार छ कानुनको निर्णय गर्ने? त्यो त सम्बन्धित निकायले गर्छन् अनुसन्धान। क्लिन चिट दिए सम्बन्धित निकायले गर्छ, दोषी करार गरे सम्बन्धित निकायले गर्छ, पदाधिकारीलाई कानुनी रूपमा वैधता छैन। त्यस कारणले गर्दा यो सम्भव छैन भनेर गृहमन्त्रीलाई बोल्न दिएका छैनन् र हामीलाई जानकारी प्राप्त भए अनुसार गृहमन्त्री रमेश लेखक राजीनामा दिने मुडमा हुनुहुन्छ, तर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रोकिरहनु भएको छ। त दर्शकवृन्द, आज प्रतिपक्षीको तर्फबाट माओवादी केन्द्रका वर्षमान पुनले आफ्ना कुराहरू राखेका थिए र उनले भनेका थिए गृहमन्त्रीले राजीनामा दिनै पर्छ, नभए यो सदन अगाडि बढ्न सक्दैन। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद पूर्व मन्त्री शिशिर खनालले पनि त्यही अडानका साथ हिजो रवि लामिछानेलाई जुन खालको व्यवहार गरिएको थियो बोल्न दिएको थिएन र अहिलेका गृहमन्त्री भन्दै हुनुहुन्थ्यो अभियोजन लागेपछि गृहमन्त्रीले पदबाट राजीनामा दिनुहोस्, स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनुहोस् भनेर अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकजी नै त्यसबेला भन्दै हुन्थ्यो रवि लामिछानेको विषयमा, र आज उहाँले किन राजीनामा नदिने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालले पनि आवाज उठाइसकेका छन्। त दर्शकवृन्द, यति बेला गन्जागोल भएको छ। अब नेपाली कंग्रेसले गृहमन्त्रीको शेरबहादुर देउवाले राजीनामा होल्ड गराउनु भनेको हामी कंग्रेसलाई प्रश्न गर्न चाहन्छौँ कि एक दिन भए पनि बढी बदनामी पब्लिकमा खप्नको लागि, त्यो आर्जन गर्नको लागि बदनामीलाई तपाईँहरूले होल्ड गराउँदै हुनुहुन्छ। नेपाली कंग्रेसको बुद्धिमत्ता यहीँनिर हुन्छ। यत्रो अभियोग लागिसकेपछि गृहमन्त्रीले सर्लक्क राजीनामा दिने, कंग्रेसले फिर्ता बोलाउने र अनुसन्धानलाई अगाडि बढाउने, किनभने 15 गते बजेट छ, 15 गतेको बजेट गडबड नहोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। र बाहिर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद द्वय गणेश पराजुली र शिशिर खनाल, जसले भित्र पनि बोल्नुभएको थियो, उहाँहरूले बाहिर प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अडानमा छ, जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन तबसम्म हामी कुनै पनि हालतमा सदन चल्न दिन्नौँ, जुनसुकै परिस्थिति हामी जुधेर जान्छौँ भनेर राजसभाका दुईजना माननीय सांसदहरूले प्रतिक्रिया दिएका छन्। यहाँहरू समक्ष हामी उक्त प्रतिक्रिया राख्दैछौँ र आज हामी यहाँको पल पलको अपडेट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
नेपाली जनता र नेपालले संसारभरि फेरि शिर निहुर्याउनु परेको छ, संसारभरि लज्जित हुनु परेको छ। यतिखेर अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा, नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारबाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ।
यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याए गरी उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ।
मान्यज्यू, अलिक थोरै रोकेँ, रामै भयो हजुरको होइन, तर एउटा रोकेर के भन्यो भने जस्तो तपाईँहरू यस अगाडि तपाईँहरू गृहमन्त्री सम्हाल्दा पटक पटक छानबिन समिति बनाउनु भन्दा पनि तपाईँहरूले पटक पटक अस्वीकार गर्नुभयो, राजीनामाको त परै जाओस्।
यहाँनिर
आज चाहिँ तपाईँहरूलाई किन चाहियो राजीनामा? अझ त्यो गृहमन्त्रीले वक्तव्य पनि दिन नपाउने, आफ्नो स्पष्टीकरण पनि दिन नपाउने सदनमा,
माननीयज्यू, अनि
सम्भवतः निकै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ।
माननीयज्यू यसैमा यही प्रश्नमा है, त्यो कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ? यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण
तपाईँहरूले गृहमन्त्रीलाई
निलम्बन त
होइन।
चाहिँ बोल्नै नदिने?
गर्दा पनि फेरि अन्याय होला नि त। जस्तो कसैमाथि आरोपित हुँदैमा उसलाई निलम्बन गरिहाल्नु पनि त नमिल्ला, कानुन के छ त्यो पनि बुझ्नुभयो होला नि यहाँहरूले।
त्यसको लागि समय आउँदो हो नि त, त्यसको लागि समय आउँदो होला नि त।
होइन, स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने त स्पष्टीकरणै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई?
यतिखेर अख्तियार
त्यस्तो भन्नु, त्यस्तो आपत्ति के आइलाग्यो?
दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुटी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले गर्यो, गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा नै आएको मान्यज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो।
यी सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने कि नपाउने?
त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने भयो नि त, बोल्न किन दिएन भन्ने भयो।
माननीयज्यू, ती सबै प्रश्नहरू तपाईँले
उहाँले दिने हो नि त बोल्ने, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यति धेरै प्रश्न उठाउनु भयो नि तपाईँले, ती प्रश्नहरूको जवाफ चाहिँ उहाँले दिन पाउने कि नपाउने?
यो आयो है पोइन्ट।
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि बोल्नै पाउनु पर्दैन,
तपाईँहरूले किन मान्नु भएको थिएन त? आज किन हो?
यही प्रश्न आज हामीले सम्मानित सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ।
के हो यो?
माननीय शिशिर खनालज्यूले सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सोधेको प्रश्न माननीय शिशिर खनालज्यू एकचोटि राखिदिनुहोस् न कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कङ्ग्रेस प्रतिपक्ष हुँदा र रास्वपा प्रतिपक्ष हुँदा फरक देखिएन होइन? त्यसो भए
यसो होइन, यसो होइन, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामाको कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो
भनेको तपाईँहरूको
भिजिट
पाटो पनि सोधिनुहोस् यहाँनिर।
कमिटमेन्ट,
भिसा भनेको पनि तस्करी नै हो।
हजुर,
यो भिजिट भिसा भनेको त घुम्न जाने होला, तपाईँले फेरि।
पक्कै जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरूलाई बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करीभन्दा अर्को कुन मुद्दा बोल्न सकिन्छ यो विषयमा?
माननीयज्यू, माननीय शिशिर खनालज्यू,
ल,
जस्तो मान्यज्यू,
ठ्याक्कै माननीय शिशिर
मान्य
तपाईँहरूले हिजो
खनालज्यू,
सूचनाज्यू,
रवि जुन तपाईँहरू सरकारमा हुँदाखेरि जुन कङ्ग्रेसले गरेको थियो अथवा लेखक चाहिँ उसमा हुँदै गर्दा सचेतक हुँदै गर्दाखेरि गरेको गतिविधि अहिले के तपाईँहरूले रिभेन्ज लिँदै रास्वपाले भन्ने प्रश्न सुरु भएको छ।
ठ्याक्कै हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रतिपक्षीहरूले राजीनामा मागेका थिए, तपाईँहरूले जवाब त दिन पाउनुपर्छ नि हामीले भनेर त्यत्रो आवाज उठाउनु भएको थियो, बिर्सिनु भयो है आज।
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिनामा मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
राजीनामा, अब राजीनामा मात्रै हो।
हामीले उहाँको राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
छानबिन समिति पनि बनाउनु,
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन, यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन।
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रास्वपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ हामी।
तर हेर्नु एउटा कर्मचारी
अनुमान गर्ने शङ्का देखिएको, शङ्का गर्ने ठाउँ देखिएको छ।
शङ्का नै गरिराखेका छौँ हामी।
अनुसन्धानपछि यसले
एउटा नयाँ सोधौँ न केही, यो कङ्ग्रेस
सिटामोल काण्डका विषयमा के छ धारणा तपाईँहरूको? दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलतापछि बजारमा आयो सिटामोल काण्ड भन्ने छ सानी भाउजूको।
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा सरकार सञ्चालन गरिरहेका दलहरूको भ्रष्टाचारको काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
माननीयज्यू सुन्नु न, हेर्नु न, यो एउटा कर्मचारीले बदमासी गर्यो, उसले गैर कानुनी रूपमा कामहरू गर्यो भने त्यो माथिल्लो तहका विभागीय
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दासम्म केन्द्रित रहँदै गर्दाखेरि चाहिँ हामीले जुन माग राखेका छौँ त्यो माग नै अन्तिम माग हो।
भनेको सिटामोल काण्डका सवालमा पनि त्यही हो तपाईँहरू।
मन्त्री त्यो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिँदै जाँदा कस्तो खालको अभ्यास हामीले सुरु गर्छौँ क्या?
सबै किसिमका भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो नागरिकता लिन जाँदा घुस खुवाएको जस्तो एउटा कर्मचारीले मात्रै बदमासी गरेको जस्तो देखिँदैन। यो जुन ढङ्गको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ। त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको
धन्यवाद,
माननीयज्यू, जस्तो सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि।
मानिज्यू, एउटा
सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारवाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो। त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त। तत्तत् व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला, किन लिन सक्नु भएन त?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन, प्रधानमन्त्री।
चाहिँ के छ भने, तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि लामिछानेको विषयमा अदालतले केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, तर यो अन्यायपूर्ण भयो, त्रुटिपूर्ण भयो, अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि त सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो अहिलेसम्मका लागि। अनि तपाईँहरू चाहिँ बोल्न समेत नदिने किन हो भनेर चाहिँ स्पष्टीकरण समेत सुन्न नसक्ने,
प्रश्न त्यहाँबाट
नेपाली काङ्ग्रेसका माननीयज्यूहरूलाई
उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ बोल्न नै पाउँदैनन् भन्ने कुरो छ क्या।
यस्तो यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। यो चाहिँ हामीले मैले अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
त्यो डबल स्ट्यान्डर्ड भयो भने, त्यो डबल स्ट्यान्डर्ड भयो भन्ने आरोप लाग्ला भने क्या तपाईँहरूलाई?
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।